तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजबाट हामी भजनसंग्रह 71 को यात्रालाई हामी सुरु गर्नेछौँ। आजको अध्ययनको लागि हामी भजनसंग्रह 71 को 1 र 2 पदलाई अध्ययन हामी गर्नेछौँ। अब यो भजनसंग्रह 71 मा जब हामी प्रवेश गर्दैछौँ र यो भजनको शीर्षक तपाईँ आफ्नो बाइबलमा खोल्नुहुन्छ भने त्यसले भन्दछ वृद्ध मानिसको प्रार्थना। सोच्नुहोस्, एउटा वृद्ध मानिस कपाल सेतो भएको छ, हात खुट्टा काम्दैछन्, हिँड्न गाह्रो छ, जीवनका धेरै वर्ष बितिसके, दुःख पनि सुख पनि सङ्घर्ष पनि जित पनि हार पनि। र यो वृद्ध मानिस घुँडा टेक्छ र भन्छ, हे परमप्रभु, तपाईमा मैले शरण लिएको छु, मैले कहिल्यै शर्माउनु नपरोस्। यो एउटा जीवनको सारांश हो, दशकौंको अनुभव एउटै वाक्यमा। तर यो भजन केवल वृद्ध मानिसको होइन, यो जुनसुकै उमेरको लागि हो, किनकि जीवनको हरेक मोडमा हामीलाई शरण र शर्म नहोस्को आवश्यकता पर्छ। र दोस्रो पदमा यो शरण धार्मिकतामा आधारित छ, हाम्रो धार्मिकतामा होइन, परमेश्वरको धार्मिकतामा। आउनुहोस्, हामी यसलाई पाठ गर्नेछौँ पहिला, अनि प्रार्थना साथ हामी यसको अध्ययनमा जानेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ।
हे परमप्रभु, तपाईमा मैले शरण लिएको छु, मैले कहिल्यै शर्माउनु नपरोस्। तपाईको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्।
आमेन। भजनसंग्रह 71 यो वृद्धावस्थाको भजन हो। पद 9 मा वृद्धावस्थामा मलाई त्याग्नु नहोस् भनिएको छ। पद 18 मा वृद्ध र पाकोसम्म भनेर लेखिएको छ। यो भजन दाउदले लेखेका हुन् वा दाउदको परम्परामा अर्कोले यो निश्चित भन्ने कुरा कसले हो भन्ने कुरा छैन, तर यो एउटा वृद्ध विश्वासीको अनुभवबाट आएको छ, जसले जीवनभरि परमेश्वरको विश्वास योग्यता देखेको थियो। यो भजनमा शरण शब्द पटक पटक आउँछ, किनकि वृद्धावस्थामा शरणको आवश्यकता सबैभन्दा बढी महसुस हुन्छ। शरीर कमजोर हुन्छ, शत्रुहरू थाहा पाउँछन् र आक्रमण गर्छन्, परिवारले कहिलेकाहीँ छोडिदिन्छ, तर परमेश्वरमा शरण यो कुरा कहिले पनि बदलिँदैन। र पद 1 र 2 यो भजनको आधारशिला हो, जसमा सम्पूर्ण भजन टेकिएको छ। अब आउनुहोस्, यो 1 र 2 पदको एकउटा पद गरेर हामी अध्ययन गरौँ। एक पदमा हामीले पढ्यौँ, हे परमप्रभु, तपाईमा मैले शरण लिएको छु। हे परमप्रभु, अब यहाँ परमेश्वरलाई अदोनाई भनिएको छ, जो सार्वभौमिक परमेश्वर हुनुहुन्छ। यो जसरी सम्बोधन गरिएको छ नि, यो कुराले नै सबै थोक भन्दछ। भजन रचयिता सार्वभौमिक प्रभु कहाँ जाँदैछन् अनि के भन्छन्? तपाईमा, हिब्रूमा यो शब्द हो बेखा, यानि तपाईभित्र। यो बाहिरी आश्रयको मात्र कुरा होइन। जसरी आजभोलि मान्छेहरू जब अनेक ठाउँमा जान्छन् त बाहिरबाट आश्रय खोज्छन्, यो त्यो कुरा होइन। यहाँ भजन रचयिता तपाईँ यानी परमेश्वर भित्र, भित्री गहिरो व्यक्तिगत शरणको कुरा गर्दैछन्। उनले भन्छन् नि, हे अदोनाई, तपाईँ भित्रीमा मैले शरण लिएको छु। अब यो शरण लिएको छुलाई हिब्रूमा खासिती भनिन्छ, यानि शरण भनेको अर्थ कि म लुकेको छु। यानि यहाँ यो भूतकाल, यो जुन भजन रचयिताले भजन लेखिएको छ, यो भूतकालमा लेखिएको छ। मैले लिइसकेको छु, शरण लिएको छु भनेको छ, भविष्यकाल होइन, भूतकाल। मैले शरण लिइसकेको छु। यो एक पटकको निर्णय होइन, जीवनभरिको निर्णय हो। अगाडि हामी पढ्छौँ, मैले कहिल्यै शर्माउनु नपरोस्। हिब्रूमा अल एभोसा लेओलाम, यानि म अनन्तसम्म लज्जित नहौँ। अब यहाँ कहिल्यै र अनन्त, यो समयको व्यापकता हो। युवामा होस्, बाल्यकालमा होस्, वृद्धावस्थामा होस्, मृत्युमा होस्, मलाई कहिल्यै शर्ममा नपरोस्। अनि अगाडि यो शर्म शब्दलाई हिब्रूमा बोस भनिन्छ। यो हो असफलताको लाज। जब कसैले परमेश्वरमा भरोसा राखेर असफल हुन्छ, त्यो शर्मिन्दगीको कुरा हो। तर भजन रचयिताले विश्वास गर्छन् कि जब उनले परमेश्वरमा शरण लिएका छन्, परमेश्वरमा शरण लिएकाहरू कहिल्यै पनि शर्ममा पर्नु पर्दैन। रोमीको पुस्तक 10:11 भन्दछ, जो कोही उहाँमा विश्वास गर्छ लज्जित हुने छैन। अगाडि दोस्रो पदमा हामी पढ्छौँ, तपाईँको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुडाउनुहोस्। तपाईँको धार्मिकता भन्नाले यसको अर्थ हो हिब्रू शब्दमा तपाईँको धार्मिकता, यानि यो शब्द महत्त्वपूर्ण छ। भजन रचयिताले के भन्दछन् कि मेरो धार्मिकतामा होइन, तपाईँको धार्मिकता भनेका छन्। यो अनुग्रहको भाषा हो। उद्धार कहिले पनि हाम्रो भलाइले, हाम्रो कमाइले होइन, परमेश्वरको धार्मिकताले आउँछ। यो नयाँ नियममा पनि येशूमा पूर्ण भयो नि। रोमीको पुस्तक 3:21 र 22 भन्दछ, परमेश्वरको धार्मिकता जो येशू ख्रीष्टमा विश्वास गर्नेहरूका लागि छ। यसै कारण हामीले पनि आज जुन धार्मिकता पाएका छौँ, हामीले ख्रीष्टको धार्मिकता बप्तिस्माद्वारा ओढेका छौँ। अब अगाडि हामी पढ्छौँ, मलाई उद्धार गर्नुहोस्, यानि मलाई बाहिर निकाल्नुहोस्, छुडाउनुहोस्। अनि उनी भन्छन् मलाई छुटाउनुहोस्। दुईटा छ। हिब्रूमा त्यसलाई भनिन्छ, मलाई छुटाउनुहोस्लाई हिब्रूमा भनिन्छ ओफालित्स्नी, यानि मलाई उद्धार गर्नुहोस्। यहाँ दोहोरो माग छ, उद्धार पनि र छुटकारा पनि। केवल बाहिरी शत्रुबाट बचाउनु भनेको होइन, भित्री बन्धनबाट पनि। अनि अगाडि उनी भन्छन् आफ्नो कान मतिर थाप्नुहोस्, जसको अर्थ हो कि आफ्नो कान मतिर झुकाउनुहोस्। अब यो अत्यन्तै सुन्दर चित्र हो। एउटा वृद्ध व्यक्ति सायद ढिलो बोल्छ, सायद आवाज सानो छ र परमेश्वरसँग माग्दैछ कि आफ्नो कान झुकाउनुहोस्, मेरो सानो आवाजलाई सुनिदिनुहोस्। यो परमेश्वरको प्रेमको चित्र हो। उहाँ झुकेर सुन्नुहुन्छ, टाढाबाट होइन, नजिक आएर। उनी भन्छन् नि अन्त्यमा, र मलाई बचाउनुहोस्, यानि हिब्रूमा होसिएनी, यानि मलाई उद्धार गर्नुहोस्। र यही शब्दबाट होसन्ना शब्द आएको हो, यानि बचाउनुहोस् भन्ने कुरा। त्यसै कारण प्रिय श्रोता, हामीले अध्ययन गरेका यी दुई पदहरूले हामीलाई तीनवटा गहिरा सत्यहरू सिकाउँछन्। पहिलो कुरा, शरण भनेको सम्बन्धको कुरा हो, केवल धर्म होइन। तपाईँमा शरण हामीले पढ्यौँ नि, यो उहाँभित्रको कुरा हो। जस्तो बच्चाले आमाको काखमा लुकेको हुन्छ त्यसरी नै। भजनसंग्रह 91:1 लेखिएको छ, जो सर्वोच्चको गुप्त ठाउँमा बस्छ सर्वशक्तिमानको छायामा वास गर्नेछ। शरण भनेको सम्बन्धको गहिराई हो। यो धर्म मात्र होइन। आज संसारले धर्म मान्छ र धर्म कर्म धेरै कुरा गर्छ, तर हाम्रो परमेश्वरले हामीसँग व्यक्तिगत सम्बन्ध राख्नुहुन्छ। र यहाँ यो वृद्ध भजन रचयिताले नियम पालनको कुरा गर्दैनन्, उनी भन्छन् तपाईँमा, यो कुरा उनले गरेका छन्। दोस्रो कुरा उनले भन्छन् मलाई कहिल्यै शर्ममा नपर्नु परोस्। यो परमेश्वरको वाचा हो, कहिले पनि, यानि अनन्तको वाचा हो। युवामा होस्, वृद्धावस्थामा होस्, मृत्युमा होस्, कहिले पनि उनलाई शर्ममा पर्नुपर्ने छैन। यशायाहको पुस्तक 45:17 भन्दछ, इस्राएल परमप्रभुद्वारा उद्धार पाएको छ, अनन्त उद्धारले तिमीहरू अनन्तसम्म लज्जित हुने छैनौ। यो अनन्त वाचा येशू ख्रीष्टको अनन्त उद्धारले पूर्ण भएको छ। र तेस्रो कुरा हामी के सिक्छौँ, तपाईँको धार्मिकतामा भन्ने कुरा, यानि उद्धारको आधार परमेश्वर हुनुहुन्छ, हामी होइनौँ। यही हो सुसमाचारको मूल कुरा। उद्धार हाम्रो पुण्यले हुँदैन, परमेश्वरको धार्मिकताले हुन्छ। रोमीको पुस्तक 3:24 भन्दछ, परमेश्वरको अनुग्रहले निशुल्क धार्मिक ठहराइन्छ। यहाँ वृद्ध भजन रचयिता जीवनभरि आफ्नो धार्मिकता देखाउन खोज्दैनन्, परमेश्वरको धार्मिकतामा उनले भर राखेका छन्। त्यसै कारण प्रभुको दास C.S. लुइसले भन्नुहुन्छ, we are not necessarily doubting that God will do the best for us. We are wondering how painful the best will turn out to be. यानि हामी परमेश्वरले उत्तम गर्नुहुनेछ भन्नेमा शङ्का गर्दैनौँ, तर त्यो उत्तम कति पीडादायक हुनेछ भनेर सोच्दछौँ। यानि शर्म नहोस् भन्ने कुरा, यो विश्वासमा उत्तम भन्ने कुरा आउँछ। त्यसै कारण प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँ आज वृद्ध हुनुहुन्छ, शरीर थाकेको छ होला, जीवन लामो भयो होला र मनले भन्छ होला कि अब त के त नि, वा सायद तपाईँको जवान हुनुहुन्छ तर जीवनमा शर्मको डर छ, म असफल भएँ भने कसले के भन्ला भन्ने कुरा। आज यो दुई पदले हामीलाई तीनवटा आश्वासन दिइरहेको छ। पहिलो कुरा, तपाईँमा शरण। उमेर जस्तोसुकै भए पनि, बच्चा होस्, जवान होस्, वृद्ध होस्, परमेश्वरमा शरण सधैँ उपलब्ध छ। उहाँको शरणमा समय सीमा छैन। दोस्रो कुरा, कहिल्यै शर्म नहोस्, यानि परमेश्वरले लज्जित गर्नुहुन्न। जब तपाईँ परमेश्वरमा भरोसा राख्नुहुन्छ, उहाँले लज्जित गर्नुहुन्न, यो उहाँको वाचा हो। र तेस्रो कुरा, कान थाप्नुहोस्। हामीले अध्ययन गरेका छौँ। ध्यान राख्नुहोस्, परमेश्वर सदैव सुन्न तयार हुनुहुन्छ। तपाईँको आवाज सानो भए पनि उहाँ कान झुकाउन तयार हुनुहुन्छ। तपाईँको प्रार्थना लामो नभए पनि उहाँले सुन्नुहुन्छ। हामीले पढ्यौँ नि, हे परमप्रभु, तपाईँमा मैले शरण लिएको छु। यो एउटा पद, यो एउटा वाक्य जीवनभरिको आधार हो। आउनुहोस् प्रिय श्रोता, हामी परमेश्वर कहाँ भर पर्दै उहाँको शरण लिएर हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी, हाम्रो दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामीलाई प्रेम गर्नुहुने प्रेमी परमेश्वर प्रभु, हामी पनि तपाईँमा भर पर्दछौँ। हामी पनि प्रभु तपाईँमा शरण लिँदछौँ। हामीलाई तपाईँले कहिल्यै शरणमा पर्न दिनुभएको छैन र पर्न दिनुहुने छैन, तर हामीलाई तपाईँमा नै शरण लिन हामीलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन पिता हामी तपाईँको हातमा सुम्पन्छौँ। हाम्रो विश्वासको रखवाली गर्नुहुने तपाईँ हुनुहुन्छ प्रभु। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी आज बेलुका जवान सङ्गतिमा अनलाइन गुगल मिटद्वारा हामी सामेल हुनेछौँ। तपाईँहरू पनि हामीसँग सामेल हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बेलुका तपाईँसँग गुगल मिटमा हामी भेटौँला, सङ्गतिमा बसौँला, प्रभुको आशिषमा वचनलाई हामी बाँडौँला। अझ म प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।